दर्शकवृन्द, अहिले नेपाली सिने बजारमा निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्सको हल्ला चलिरहँदा अहिले अर्को नयाँ ट्विस्ट आएको छ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्सको चर्चा चलिरहँदा निर्माता ओझाकी जेठी पत्नी हेमा ओझाले बहुविवाहको उजुरी दिएसँगै नयाँ ट्विस्ट आएको हो। प्रहरी वृत्त गौशालामा उनले दिएको उजुरीमा छवि र शिल्पालाई विपक्षी बनाइएको छ। जाहेरीमा लेखिएको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरा श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छवि ओझासँग सोद्धा के छ प्रमाण भन्ने प्रतिप्रश्न पाएको थिएँ। मैले पनि प्रमाण कतै भेटिनँ, बिहे दर्ता कहीँ कतै भएको रहेनछ। पछिल्लो समय शिल्पा र छविको विषयमा विवाह दर्ताको कागज हात पारेको भन्दै उनले भनेकी छन्, मेरा पति र छविराज ओझा र शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाई अनुसन्धान गरी निजहरूलाई कानुन बमोजिम हदैसम्म सजाय गरी पाऊँ। गौशालाका डीएसपी प्रदीप बहादुर सिंहले हेमा उजुरी लिएर प्रहरी वृत्तमा आएको भए पनि दर्ता भइ नसकेको बताए। उनले भने, हामी यसलाई पुष्टि गर्दैछौँ, आवश्यक परे दर्ता हुन्छ। जाहेरीमा यस्तो भनिएको छ, 2041 सालमा हामीबीच विवाह भएको हो। हामी दुई सन्तान छोरा राजीव र महेश छन्। उहाँ र मेरो सम्बन्ध सामान्य नै थियो। त्यसपछि उहाँ कहिले काठमाडौँ कहिले जिल्लातिरै आउजाउ गरिरहनुहुन्थ्यो। त्यसपछि उहाँको व्यवहारमा केही परिवर्तन आएको मैले महसुस गर्न थालेँ। हामी बीचमा केही मनमुटाव पनि भयो। तपाईँको बानी व्यवहार मलाई ठिक लागेको छैन, के हो, किन परिवर्तन हुनुभएको भनेर सोद्धा केही होइन, मलाई किन शङ्का गर्छौ मात्र भन्नुहुन्थ्यो। हुन पनि उहाँको पेसा फिल्मी क्षेत्र भएकोले सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ। मैले धेरै शङ्का गर्नु ठिक होइन भनी मैले पनि त्यस विषयमा विवाद गर्न छाडेँ। विभिन्न समयमा विभिन्न महिलाहरूसँग जोडेर मलाई विभिन्न व्यक्तिहरूले सुनाउँथे। मैले उहाँसँग सोद्धा सत्यता त्यस्तो होइन भन्ने जवाफहरू पटक पटक दिइरहँदा कसैका सवालमा पनि मेरो श्रीमानले अर्को विवाह नै गरेको प्रमाण थिएन। त्यसैले मेरो श्रीमानले भनेको कुरा नै सही हो, हामी कामको सिलसिलामा मात्र सँगसँगै भएको मात्र हो भन्ने जवाफमा मैले विश्वासै गरी बसेको थिएँ। तर यसैबीचमा शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरा श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छवि ओझासँग फेरि पनि सोद्धा के छ तिमीसँग हामीले बिहे गरेको प्रमाण भनी उल्टो प्रतिप्रश्न गर्दा मैले प्रमाण पनि भेटिनँ। विवाह कहीँ कतै दर्ता पनि भएको रहेछन्। अन्ततः पछिल्लो समय मिडियामा पनि धेरै चर्चा भएपछि म आफैले खोजी उहाँ नजिकका सबै व्यक्तिहरूसँग सहयोग मागी 2076 4 3 गते उहाँकै कार्यालयबाट पछिल्लो मलाई सहयोग गर्ने उहाँकै कर्मचारी मार्फत निज शिल्पा र मेरो श्रीमानले विवाह गरी दर्ता नै गरेको विवाह दर्ताको कागजातको फोटोकपी फेला पारी सोही आधारमा मसँग सम्बन्ध विच्छेद रहँदा रहँदै बहुविवाह गरेकोले हिजो मात्र मैले विपक्षी पति छविराज ओझा र शिल्पा पोखरेलबीच मिति 2075 साल पौष 11 गते विवाह दर्ता गरेको निज विपक्षीहरूको विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि फेला पारेपछि निजहरूले बहुविवाह गरेको प्रमाणित नै भएकोले निज मेरो विपक्षी श्रीमान छविराज ओझाले घरमा श्रीमती म हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरी लिई उपस्थित भएकी छु। निज मेरा विपक्षी पति छविराज ओझा र निज शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम यथाशक्य चाँडो नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाई अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिम हदैसम्मको सजाय गरी पाऊँ। यसैबीच फिल्म निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल विरुद्ध निर्माता छविकी जेठी पत्नी हेमा ओझाले हालेको बहुविवाहको मुद्दा अहिलेसम्म दर्ता नभएको खबर प्राप्त भएको छ। हेमाले आइतबार उजुरी दिए पनि प्रहरीले भने दर्ता गरिसकेको छैन। प्रहरी महानगरीय प्रहरी वृत्त गौशालाका प्रहरी नायब उपरीक्षक डीएसपी प्रदीप बहादुर सिंहले उजुरी आए पनि अहिलेसम्म उजुरी दर्ता नगरेको र कानुन बमोजिम भए नभएको बुझिरहेको बताए। उनले भने, उजुरी अहिले दर्ता गरिसकेका छैनौँ, हामी प्रक्रियागत रूपमा अगाडि बढिरहेका छौँ, कानुन बमोजिम छ छैन बुझिरहेका छौँ। छविकी जेठी पत्नी हेमाले आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दिएकी थिइन्। उनले दिएको उजुरीमा छवि र शिल्पालाई विपक्षी बनाइएको छ।